नेपालमा भारी वर्षासँगै आएको बाढीले विभिन्न भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीकै कारण सयौं मानिसले ज्यान गुमाएका छन् भने मुलुकभर अरबौंको क्षति भएको स्थिति छ। मुख्य गरी मुलुकमा बाढी पहिरोले वितण्डा मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा भएका कारण वर्तमान सरकार आलोचनाको केन्द्रमा रह्यो।
यो पटक चाहिँ मौसम पूर्वानुमान गर्ने हाम्रा निकायहरूले 2-3 दिन अविरल वर्षा हुँदैछ भन्ने कुराको चाहिँ पूर्वानुमान गरेका थिए र पूर्व तयारीमा बस्नुपर्ने आवश्यकता थियो। मैले विपक्षी दलको नेताको हैसियतले मैले एउटा स्ट्याटस लेखेर सरकारको ध्यान आकर्षण सुरुमै गराएको पनि थिएँ। यो पूर्वानुमान जे भएको छ क्षति हुन सक्छ, त्यसकारण सरकार पूर्व तयारीमा बस्न जरुरी छ। तर दुर्भाग्य सरकारले जुन तत्परताको साथ तयारी गर्नुपर्ने थियो त्यो तत्परता देखाउन सकेन र क्षति भइ नै हाल्यो, देशैभरि ठुलो क्षति भयो।
सरकार प्रमुख नै विदेश भ्रमणमा रहे पनि कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले विपत्तिमा नागरिकको सुरक्षाका लागि उचित भूमिका खेल्न नसकेको प्रति जनआक्रोश देखियो, जसलाई प्रतिपक्षले पनि सरकारमाथि खबरदारी गर्ने राजनीतिक हतियार बनाएको छ।
जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गर्यौँ।
यद्यपि सरकारले भने आफ्नो काम कारबाहीको तारिफ गर्न छाडेको छैन। मुख्य गरी सरकारले पीडितहरूको राहत र उद्धारमा विशेष भूमिका खेलेको दावी गरिरहेको छ। सरकार अहिले दशैं लक्षित नागरिक सेवामा पनि खटिरहेको छ। मुलुकभरका दर्जनौं सडकहरू पहिरोले अवरुद्ध भएको छ। त्यस्तै विभिन्न राजमार्गका पुलहरू पनि बगाएको छ। सरकार अहिले यही पूर्वाधार पुनर्निर्माणमा केन्द्रित भइरहेको दावी गरिरहेको छ। सूचनामा यसरी चुके प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको परिस्थिति र विविध विषयहरू सामाजिक सञ्जाल फेसबुक मार्फत पनि बेला बखत जानकारी गराउँछन्। यही विपत्तिपछिको सिर्जित समस्यामा पनि ओलीले नागरिकहरूलाई सकारात्मक कार्यहरूको जानकारी गराउँदै आएका छन्। यही क्रममा ओलीले आइतबार मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज पुल मर्मत गरी सञ्चालनमा आएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरे। तर ओलीले पोस्ट गरेको त सन्देश तथ्यहीन र गलत थियो, किनकि बाढीले हेवा खोलाको पुल भत्काएर छेदविच्छेद पारेको छ। यो पुल तत्काल बन्ने वा मर्मत हुने स्थिति छैन। बरु अहिले उक्त स्थानमा फड्के मात्रै बनाएर आवत जावत गर्न बाटो बनाइएको हो। तर प्रधानमन्त्री ओलीले भने बेली ब्रिजको मर्मत नै गरेर यातायात सञ्चालन भएको भन्दै तथ्यहीन पोस्ट गरे। यो स्ट्याटसपछि प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। यद्यपि ओलीले भने यो स्ट्याटस पटक पटक गरेर अन्तिममा सच्याएको देखिन्छ। ओलीको स्ट्याटसपछि पाँचथरबाट निर्वाचित माओवादी केन्द्रका प्रदेश सांसद इन्द्र आङ्बोले पनि प्रधानमन्त्रीले तथ्यहीन सूचना प्रवाह गरेको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीलाई यस्तो सूचना कसले दिन्छ भन्दै प्रश्न पनि गरेका छन्। यसका साथै ओलीमाथि एमालेकै नेता तथा कार्यकर्ताहरूले पनि गलत सूचना प्रवाह गरेको भन्दै आलोचना गरिरहेका छन्। तर उक्त सूचना कोबाट कसरी प्रदान भयो भन्ने बारे स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बेला बखत सल्लाहकार र सचिवालयबाटै गलत कुरा परिचालित हुने गरेको आरोप लाग्ने गरेको छ। यो स्ट्याटसले पनि ओलीमाथि लाग्ने गरेको आरोपलाई थोरै भए पनि सघाउ पुर्याएको छ। प्रधानमन्त्री मुलुककै सर्वोच्च कार्यकारी पद हो, तर यो विपदको समयमा पनि प्रधानमन्त्रीबाटै यस्तो तथ्यहीन सूचना प्रवाह हुनु दुखद विषय हो।